सुरु गर छोरा। टाइप्स अफ the chemical reaction पढिसकेको थिएँ, ठिक छ। आज आऊ rate of chemical reaction, rate of chemical reaction, ठिक छ। हामीले के पढेको छौँ? केमिकल रिएक्सनमा दुईटा कम्पोनेन्ट छ, एउटा रिएक्टेन्ट छ, अर्को के छ? प्रोडक्ट छ। एउटा रिएक्टेन्ट भयो र अर्को भयो के? Product. Rate of chemical reaction के बताउँछ? भन्छ कि रेट अफ केमिकल रिएक्सन तिमीलाई बताउँछ what amount of reactant, कति amount of the reactant change भइहाल्छ in the product in unit time, ठिक छ। The amount of the reactant, the amount of reactant is changed into what? Is changed into product. त जति amount of reactant change हुन्छ प्रोडक्टमा कति टाइममा? In unit time, ठिक छ। Whatever the amount of reactant going to be changed to the product in the what? Unit time, यसले डिटरमाइन्ड गर्छ तिमीले रेट अफ केमिकल रिएक्सन। यसले डिटरमाइन्ड गर्छ के? Rate of chemical reaction. जति बढी एमाउन्ट अफ the reactant तिम्रो चेन्ज भइरहेको छ प्रोडक्टमा इन the unit time, हामीले के भन्छौँ? There is the more rate of chemical reaction. Less amount of the reactant change हुँदैछ प्रोडक्टमा इन the unit time, हामीले के भन्छौँ? त्यहाँ less rate of chemical reaction छ, ठिक छ। त more rate of chemical reaction कब? त मोर रेट अफ केमिकल रिएक्सन हुन्छ when there is the more amount of the reactant is change to the what? Product in the unit time. Less rate of reaction कहिले हुन्छ? जब less amount of the reactant change हुन्छ प्रोडक्टमा in the what? Unit time, ठिक छ। त यसलाई हामीले नाम दिन्छौँ रेट अफ केमिकल रिएक्सन। अब भन्छ कि यो रेट अफ केमिकल रिएक्सनलाई हामीले चेन्ज गर्न सक्छौँ कि सक्दैन, कि यो नेचुरल फ्याक्टर छ भन्छ? त्यस्तो होइन, केही फ्याक्टर्सहरू छ जसले रेट अफ केमिकल रिएक्सनलाई इफेक्ट गर्छ। तिमीलाई रेट अफ केमिकल रिएक्सन बढी राख्नु छ कि कम राख्नु छ, त्यो हिसाबले तिमीले म्यानेज गर्न सक्छौ यसलाई, ठिक छ। तिमीले बढी रेट अफ रिएक्सन चाहियो त्यो बेलामा के गर्नु पर्यो, लेस रेट अफ रिएक्सन चाहियो त्यो बेलामा के गर्नु पर्यो। त यो जुन छ द्याट त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ र आफ्नो हिसाबले त्यसलाई निकाल्न सक्छौँ, ठिक छ। त अब यसमा आउँछु भने कुन फ्याक्टर्स एफेक्टिङ छ rate of chemical reaction, factors affecting rate of chemical reaction. एउटा फ्याक्टर हुन्छ त्यो छ कन्ट्याक्ट एरिया या भन्छौँ हामीले सर्फेस एरिया, कन्ट्याक्ट एरिया, ठिक छ। कन्ट्याक्ट एरिया जुन छ त्यसले इफेक्ट गर्छ रेट अफ केमिकल रिएक्सनलाई। रेकर्डिङ सुरु गरेन। ठिक छ, कन्ट्याक्ट एरिया, किनकि के हुन्छ कन्ट्याक्ट एरिया भनौँ कन्ट्याक्ट भनौँ भन्छ कुनै दुईटा केमिकलको बीचमा या दुईटा रिएक्टेन्टको बीचमा तिमीलाई केमिकल रिएक्सन गराउनु छ भने, जस्तै यो सपोज that liquid ए छ एन्ड यो एउटा केमिकल लिक्विड या कुनै सलिड what ever there कुनै पनि स्टेटमा छ बी छ, त एउटा केमिकल ए भइहाल्यो र एउटा केमिकल के भइहाल्यो बी। अब यो दुईटै केमिकलको बीचमा तिमीलाई केमिकल रिएक्सन गराउनु छ, भन्छ कि यसलाई के गर छुट्टै छुट्टै भेसल्समा लिएर त्यसलाई जति पनि स्ट्रङली हिट गर्दा के गर्छ रिएक्सन गर्छ यो।
छुट्टै छुट्टै भेसलमा लिइहाल्यो एन्ड त्यसपछि यसलाई हिट गर्यो, के गर्छ? रिएक्सन गरिहाल्छ? यस सर। गर्छ। एउटा केमिकललाई म आफ्नो घरमा हिट गरौँ, एउटा केमिकललाई तिम्रो घरमा गएर हिट गरौँ, बडा छिटो आइहाल्छ तिमी सबैले। कहिले काहीँ मान्छेलाई ढिलो हुन्छ, तिमी त कहिले काहीँ टाइममा आइहाल्छ। टिकटकहरू हेर्छौ नि, यस्तै कहिले कहिले स्क्रोलिङ गर्दा मेरो पनि भिडियो आइहाल्छ, कहिले काहीँ हेरिहाल्छौँ। त्यहाँ साइन्स थियो, एउटाले भन्छ कि भात पकाउनु छ होइन, त्यसले सोध्छ कसरी पकाउने हो, भन्छ कुकरमा एक ग्लास चामल राख्ने अनि दुई ग्लास पानी राख्ने। त त्यसले एक ग्लास चामल राखिदिन्छ अनि दुईटा ग्लासमा पानी राखिदियो, ठिक छ। अनि त्यसपछि यसलाई के गर्यो, बन्द गरेर ग्यासमा चढाइदियो, सिटी लगाइदियो। के हुन्छ, भात पाकिहाल्छ? किन? त्यो ग्लासमा छ। यो जुन भिडियो छ यसले यही बताइरहेछ, कन्ट्याक्टमा जहिलेसम्म छुट्टै छुट्टै भेसलमा राखेर तिमी जति पनि हिट गरिदिने, त जब ए र बी केमिकल एकअर्काको कन्ट्याक्टैमा आउँदैन भने त कसरी केमिकल रिएक्सन गर्छ? यो गर्छ? पोसिबलै छैन। जहिले पनि रियाक्सन गर्नु छ भने त it must come in contact, यसलाई कन्ट्याक्टमा आउनै पर्छ, ठिक छ। त अब के छ, सपोज that हामीले दुईटा रिएक्टेन्ट लिन्छौँ, यो दुइटै सलिड स्टेटमा छ। यो एउटा सपोज that ए भयो, यो छ ए, र एउटा यो सपोज that be भयो। This A and B remain in contact, यो कन्ट्याक्टमा छ। त कुन सर्फेस कन्ट्याक्टमा छ? त यसले जहिले पनि रिएक्सन गर्छ ए र बी को यो पार्ट जुन छ, this remain is what? Contact. यहाँको मोलिकुल रिएक्सन गर्छ एकअर्कासँग किनकि कन्ट्याक्टमा छ, यहाँ केमिकल रिएक्सन हुन्छ। तर के ए को यो सर्फेसमा जुन मोलिकुल छ, यहाँ बी को मोलिकुल कन्ट्याक्टमा छ? छैन। त यहाँको मोलिकुल त रिएक्सन गर्दैन। सेम वे यहाँ ए को यो सर्फेसको कुरा गर्छ भने त यो बी को कन्ट्याक्टमा छ? छैन। यो पनि छैन, ठिक छ, छैन। त्यस्तै अब यहाँ बी को कुरा गरौँ त बी को यो सर्फेस के ए को कन्ट्याक्टमा छ? छैन। त यो रिएक्सन गर्छ कि गर्दैन? गर्दैन। यहाँ पनि रिएक्सन हुँदैन, यहाँ पनि रिएक्सन भइरहेको छैन, यहाँ पनि रिएक्सन भइरहेको छैन। भन्नाले के रिएक्सन जुन भइरहेको छ, यहाँको जुन मोलिकुल छ कन्ट्याक्टमा, यसले मात्रै रिएक्सन गरिरहेछ, ठिक छ। अब यसैलाई के गरेर चेन्ज गरिदिने, एलाई या बीलाई कुनै एउटालाई सलिड स्टेटमा राख, तर अर्कोलाई के गर, लिक्विडमा कन्भर्ट गरिदिने। यो ए छ एन्ड बीलाई सपोज गरेर लिक्विडमा कन्भर्ट गरिदिन्छु। यो बीलाई जब हामीले लिक्विडमा कन्भर्ट गरिदिन्छौँ त यो लिक्विड के हुन्छ, यो ए कै चारैतिर आउन सकिन्छ। यो लिक्विडको भित्र राख्छु भने यो लिक्विडको भित्र गइहाल्छ त भने यसलाई के गर्छ, लिक्विडले चारैतिरबाट सराउन्ड गरिहाल्छ। अब के हुन्छ, now find out. अब ए को जुन यो सर्फेस छ, यो सर्फेस बी एलिमेन्ट, बी जुन एलिमेन्ट छ या कम्पाउन्ड छ या रिएक्टेन्ट छ, त्यसको कन्ट्याक्टमा छ कि छैन? छ। यहाँको मोलिकुल रिएक्सन गर्छ। त्यस्तै ए को यो सर्फेस हुन्छ, यो पनि बी को कन्ट्याक्टमा छ कि छैन? छ, गर्छ। यहाँ पनि रिएक्सन हुन्छ, यहाँ पनि रिएक्सन हुन्छ। This surface यो पनि कन्ट्याक्टमा छ, यो पनि गर्छ। यो जुन छ यो पनि छ, कन्ट्याक्टमा छ, ठिक छ। तर अब यसमा यति सोच के यो जुन भित्रको मोलिकुल छ, भित्रको जुन ए को मोलिकुल छ, के यो बी को कन्ट्याक्टमा छ? छैन। यसले रिएक्सन गर्छ कि गर्दैन? गर्दैन। यहाँको मोलिकुल्सहरू जुन छ, these are not going to be the react, किनकि यो माथि रिएक्सन हुँदैछ त जहिले पनि कन्ट्याक्ट सर्फेसमा छ त यो कन्ट्याक्टवाला एरियामा रिएक्सन गरिहाल्छ, त्यो हट्छ, त्यसपछि आउँछ कन्ट्याक्टमा। तर त्यसको भित्रको जुन मोलिकुल छ त्यो त अहिले कन्ट्याक्टमा छैन। यस, त त्यो छैन भने त त्यहाँ त केमिकल रिएक्सन हुँदैन नि, के हुन्छ? यहाँ केमिकल रिएक्सन हुन्छ? हुँदैन।
अब के हुन्छ? यो एलाई के गर, पिसेसमा ब्रेक गरिदिने। एलाई के गर, के गर्ने? पिसेसमा, सानो सानो पिसमा डिभाइड गरिदिने। यसलाई तोडिदियो, पिसेसमा टुक्रा टुक्रा गरिदिने। अब के गर्ने? यसलाई पिसेसमा हामीले ब्रेक गरिदियो। अनि त्यसपछि अब जुन बी रिएक्टेन्ट छ, त्यो बी रिएक्टेन्ट यहाँ दिइहाल्यो, बी रिएक्टेन्ट। अब के हुन्छ? यसलाई जब हामीले गरिदिन्छौँ भने now there is the what, यो एक अर्काको जति मोलिकुल, भित्रको मोलिकुल पनि थियो, त्यो पनि बीको कन्ट्याक्टमा आउँछ कि आउँदैन? आइहाल्छ। यहाँ अब more number of the molecule at a time reaction गर्छ। यस्तो त हुँदैन, एउटा मोलिकुल वेट गर्छ, तिमी गरिहाल, त्यसपछि म गर्छु, त्यस्तो हुन्छ? हुँदै हुँदैन। के हुन्छ? सबै molecule at a time reaction गर्न सुरु गर्छ। जब large number of the molecule reaction गर्छ भने there is the rate of the reaction के हुन्छ? बढ्छ कि बढ्छ? बढिहाल्छ। यहाँ लेस नम्बर अफ the molecule, यतिकै मोलिकुल रिएक्सन गरिरहेको थिए, यहाँ कम गरिरहेको थिए, त के हुन्छ? यहाँ रेट अफ रिएक्सन कम हुन्छ। त्यसको कम्पेरिजनमा यहाँ बढी number of the molecule at a time reaction गरिरहेछ त तिमीलाई बढी एमाउन्ट अफ the product पाउँछौ त्यहाँ। यहाँ के छ? भित्रको पनि मोलिकुल कन्ट्याक्टमा आयो त यसले पनि रिएक्सन गरिरहेछ, त यहाँ तिमी अरू बढी रेट अफ केमिकल रिएक्सन पाइन्छ। भन्नाले के, जति नम्बर अफ the molecule कन्ट्याक्टमा आउँछ, अटोमेटिकली रेट अफ रिएक्सन त्यति बढी हुन्छ। Is it clear? यसको मतलब के, जति बढी कन्ट्याक्ट एरिया हुन्छ, रेट अफ केमिकल रिएक्सन त्यतिकै बढी हुन्छ। क्लियर छ? जति बढी कन्ट्याक्ट एरिया हुन्छ, त्यतिकै बढी के हुन्छ? Rate of chemical reaction, more rate of chemical reaction. अब भन्छ सर, यो भन्नाले के, अब यहाँ पनि एउटा अरू कन्डिसन हुन सक्छ। के हुन सक्छ? यो जुन ए छ, हामीले सलिडलाई टुक्रा टुक्रा गरिदिए, तर यो टुक्राको पनि भित्रको जुन मोलिकुल छ अहिले, त्यो पनि त कन्ट्याक्टमा छैन नि, के छ? छैन। त्योभन्दा बढी पनि कन्ट्याक्टमा ल्याउनु छ भने त्यो के गर्ने? एलाई पनि लिक्विड स्टेटमा कन्भर्ट गरिदिने र बीलाई पनि लिक्विड स्टेटमा राखिदिने। एलाई पनि लिक्विडमा गरिदिने र बीलाई पनि के, लिक्विडमा गरिदिने। त अब के हुन्छ? यसको कम्पेरिजनमा अरू बढी मोलिकुल कन्ट्याक्टमा आउँछ कि आउँदैन? आइहाल्छ। त यहाँ अरू रेट अफ केमिकल रिएक्सन बढ्छ। भन्नाले के, सलिड सलिडमा गरायो भने, रेट सलिड एन्ड सलिड तिम्रो रिएक्टेन्ट छ भने comparatively rate of chemical reaction तिमीलाई स्लो हुन्छ। एउटा त रिएक्सन गर्नको लागि कन्ट्याक्टमा आउनु पर्यो र सलिड एन्ड सलिड स्टेटमा सबै रिएक्टेन्ट सलिड एन्ड सलिडमा छ भने त्यो रेट अफ रिएक्सन के हुन्छ? स्लो हुन्छ। योभन्दा फास्ट कब हुन्छ? When you are taking the solid and liquid, solid and के, लिक्विड, त्योभन्दा फास्ट हुन्छ, मोडरेट हुन्छ। ठिक छ? अब यो सलिडमा जति तिमी सानो पिस गर्छौ सलिडलाई, त्यतिकै बढी रेट अफ केमिकल रिएक्सन छ। त्यसैले एउटा क्वेसन पनि सोध्ने गर्छ, यो एउटा जिङ्क सिट र एउटा ग्रानुलेटेड जिङ्क सिट भन्नाले के, pieces of the zinc sheet छ त that is the where rate of chemical reaction with the more granulated, किनकि त्यसले जब हामीले पिसमा डिभाइड गरिदियो त मोर एरिया इन कन्ट्याक्ट आइहाल्छ। त्यसैले कुनै पनि सलिडबाट जब हामीले रिएक्सन गराउँछौँ, ल्याबमा कुनै प्र्याक्टिकल गर्छौँ, त्यो सलिड पार्टिकललाई सानो सानो पिसेसमा ब्रेक गरेर त्यसपछि हामीले त्यसलाई के गर्छौँ? रिएक्सन गराउँछौँ। Is it clear? त्योभन्दा पनि फास्ट हुन्छ के केमा? लिक्विड एन्ड लिक्विडमा। लिक्विड एन्ड लिक्विडमा रिएक्सन गराएछ भने यो त्योभन्दा पनि फास्ट हुन्छ। त्यो सबैभन्दा फास्ट हुन्छ between the liquid and liquid. अब भन्छ sir, gas and gas convert गरिन्छ भने अरू फास्ट भइहाल्छ। त्यस्तो हुँदैन। ग्यासमा मोलिकुल फ्री टु भाइब्रेट हुन्छ, बढी स्पेस हुन्छ, त्यो कन्ट्याक्ट हुने चान्स घटिहाल्छ त्यहाँ। ठिक छ? त्यसैले सबैभन्दा बढी रेट अफ केमिकल रिएक्सन आउँछ between the what? Liquid and liquid. ठिक छ? कुनै कन्फ्युजन? माथि लेखेको हो, माथि चाहिँ हेडिङै खालि लेखेको होला, रेट अफ केमिकल। ए होइन, होइन, यो माथि हेडिङ मात्रै लेखेको छ।
हेडिङ मात्रै लेखेको छ।
भयो, ठिक छ। अब नेक्स्टमा लिन्छु। नेक्स्ट जुन फ्याक्टर इफेक्ट गर्छ त्यो छ temperature. Next factor which can affect, that is the which one? Temperature. जति बढी टेम्परेचर हुन्छ भन्छ कि more temperature more rate of chemical reaction, more temperature more rate of chemical reaction. Reason छ कि more rate of chemical reaction हुने टेम्परेचरको साथमा हामीले के पढ्यो, केमिकल रिएक्सनमा हामीले के गर्छौँ, हिट गर्छौँ त्यसलाई। थर्मोकेमिकल रिएक्सनमा के गर्छौँ, हिट गर्छौँ। त त्यो जुन हिट एनर्जी हामीले दिइरहेछौँ के को लागि, हिट एनर्जी जुन केमिकल रिएक्सनमा दिन्छौँ के को लागि, प्रोडक्ट पाउनको लागि। त्यो त फाइनलै भइहाल्यो। To break the chemical bond, chemical बन्डलाई brake गर्नको लागि एनर्जी चाहियो भनेन। हिजो पढेको थिएँ, that is the word. दुईटा कुरा हुन्छ केमिकल रिएक्सनमा, हुन्छ के कुनै एक्जिस्टिङ बन्ड ब्रेक हुन्छ र न्यू केमिकल बन्ड फर्मेसन हुन्छ। त एक्जिस्टिङ बन्डलाई ब्रेक गर्नको लागि तिमीलाई एनर्जी चाहियो, तर फर्मेसनको बेलामा के हुन्छ, फर्मेसन जब केमिकल बन्ड फर्म हुन्छ भने के हुन्छ, एनर्जी चाहियो कि चाहिँदैन? एनर्जी रिलिज गर्छ त्यो, हेर्नु परेको छ। त हिट चाहियो तिमीलाई के को लागि, to break the chemical bond. त जहाँ बढी टेम्परेचर हुन्छ त्यहाँ बढी हिट हुन्छ, automatically more number of the chemical bonds will be broken, बढी number of chemical bond break हुन्छ। त बढी नम्बर बन्ड ब्रेक हुन्छ भने त अटोमेटिकली फर्मेसनको लागि त एनर्जी चाहिँदैन, त्यो त आफै फर्मेसन हुँदै जान्छ। जति बढी टेम्परेचर हुन्छ रेट अफ केमिकल रिएक्सन के हुन्छ, बढ्छ। त्यस्तै प्रेसरमा पनि भइहाल्छ के, मोर प्रेसर, बढी प्रेसर हुन्छ भने more rate of chemical reaction. तिमीलाई more pressure more rate of chemical reaction, more rate of chemical reaction. ठिक छ। एउटा फ्याक्टर जुन इफेक्ट गर्छ त्यो छ केटालिस्ट। अब केटालिस्ट के हो? यो केटालिस्ट हामीले भन्छौँ यो यस्तो केमिकल सब्सटान्स छ, त्यो chemical substance which alter the rate of chemical reaction. Alter भन्नाले के, रेट अफ केमिकल रिएक्सनलाई या त इन्क्रिज गरिदिन्छ या फेरि के डिक्रिज गरिदिन्छ। तर कन्डिसन छ एउटा मात्रै, रेट अफ केमिकल रिएक्सनलाई इन्क्रिज या डिक्रिज गरिदियो भने त्यसलाई क्याटालिस्ट भन्छौँ, त्यस्तो हुँदैन। भन्छ त्यो केमिकल सब्सटान्स चाहियो जसले रेट अफ केमिकल रिएक्सनलाई त चेन्ज गर्छ, तर itself remain unchanged as a result of chemical reaction. भन्नाले के, तिमीले रियाक्टेन्ट छ यसमा केटालिस्ट दियो, यो केटालिस्टले के गर्यो, रेट अफ केमिकल रिएक्सनलाई या त इन्क्रिज गरिदियो या के डिक्रिज गरिदियो एन्ड तिमीलाई प्रोडक्ट बनाइदियो।
तर जब कम्प्लिट केमिकल रिएक्सन कम्प्लिट भइहाल्छ, त्यसपछि तिमीले जुन केटालिस्ट जति एमाउन्टमा दियो भने त्यतिकै एमाउन्टमा तिमीलाई यो बाहिर निस्किहाल्छ, ठिक छ? यसमा तिमीलाई कुनै कन्जम्सन भएको हुँदैन, केही हुँदैन। त यस्तो केमिकल सब्सटान्सलाई हामीले नाम दिन्छौँ what? Catalyst. Is it clear? So we are saying the what? Catalyst के हुन्छ? The chemical substance which alters the rate of chemical reaction, alters the rate of chemical reaction, but itself remains unchanged, itself remains unchanged as a result of chemical reaction, as a result of a chemical reaction is called catalyst. कहीँ कहीँ लेखेको हुन्छ, it doesn't take part in chemical reaction. Yes, it doesn't take part in the what? Chemical reaction. त्यो नलेख्ने। यो जुन लेखेको हुन्छ, it doesn't take part in chemical reaction, त्यो नलेख्ने। Because of the reason के? रिएक्सनमा पार्टिसिपेट गर्छ यो, रिएक्सनमा पार्टिसिपेट नलिने त्यस्तो हुँदैन। रिएक्सनमा यो पार्टिसिपेट गर्छ, तर रिएक्सन कम्प्लिट भएपछि जति एमाउन्टमा थियो त्यतिकै एमाउन्टमा तिमीलाई बाहिर निस्किहाल्छ। त्यसैले हुन्छ कि ड्युरिङ the chemical reaction, अब त्यो त हामीले हेर्न पाएन, तर केमिकल रिएक्सनको बेलामा यसलाई खोज्छु भने यो पाउँदैन, किनकि यो रिएक्सन गरेर इन्टरमिडिएरी कम्पाउन्डहरू बनाउँछ। रिजल्ट जब फाइनल हुन थाल्छ, त्यसपछि यो बाहिर निस्किहाल्छ। Is it clear? त रिएक्सनमा त पार्टिसिपेट गर्छ, तर as a result of reaction it remains the what? Unchanged. त यसलाई हामीले नाम दिन्छौँ के? केटालिस्ट। अब यो catalyst, you have the two types. एउटा केटालिस्ट हुन्छ जसलाई हामीले नाम दिन्छौँ पोजिटिभ केटालिस्ट, किनकि यहाँ के भनिरहेको छु, यसले रेट अफ केमिकल रिएक्सनलाई अल्टर गर्छ। अल्टर भन्नाले चेन्ज गर्छ। अल्टर लेख या चेन्जेस पनि लेख्न सक्छु। त अब यो अल्टर्समा यानि चेन्जेसमा दुईटा कुरा हुन सक्छ, के? या त इन्क्रिज गर्छ या फेरि के? डिक्रिज। चेन्ज त दुइटै हो नि, राइट? त चेन्ज भयो भने आइदर इन्क्रिज भयो, त्यो पनि चेन्ज छ, एन्ड डिक्रिज भयो, त्यो पनि के? चेन्ज हो। त यसले के गर्छ? रेट अफ केमिकल रिएक्सनलाई इन्क्रिज पनि गर्न सक्छ, रेट अफ केमिकल रिएक्सनलाई के? डिक्रिज पनि। त जसले इन्क्रिज गरिदिन्छ, त्यस्तो केटालिस्टलाई हामीले नाम दिन्छौँ पोजिटिभ केटालिस्ट, ठिक छ? यसले के गर्छ? रेट अफ रिएक्सनलाई इन्क्रिज गर्छ। रेट अफ केमिकल रिएक्सनलाई के गर्छ? इन्क्रिज। त्यसैले पोजिटिभ केटालिस्टको डेफिनेसन लेख्नु छ भने यो छ, chemical substance which increases the rate of chemical reaction but itself remains unchanged as a result of what? Chemical reaction. त यो अल्टरको ठाउँमा इन्क्रिजेस गरिदिन्छौ भने त त्यो डेफिनेसन भइहाल्छ कुन केटालिस्टको? Positive catalyst. यसको इक्जाम्पलमा आइहाल्छ, MnO2 लाई हामीले युज गर्छौँ एज ए पोजिटिभ केटालिस्ट जसरी। Yes, that is the what? आइरनलाई use गर्छ एज ए पोजिटिभ केटालिस्ट। यो सब जुन छ, that is the using as the what? Positive catalyst. अर्को केटालिस्ट छ, that is the what? Negative catalyst. Negative catalyst एउटा अरू छ, B2O5 पनि तिम्रो बुकमा इक्जाम्पल दिएको छ, याद राख्ने। यस, नेगेटिभ केटालिस्ट। नेगेटिभ केटालिस्टमा के छ? यसले रेट अफ केमिकल रिएक्सनलाई के गर्छ? डिक्रिजेस गर्छ। त्यसलाई भन्छ हामीले के? Negative catalyst. जसरी यसको इक्जाम्पलमा आइहाल्छ, ग्लिसरललाई हामीले युज गर्छौँ एज ए नेगेटिभ केटालिस्ट, ठिक छ? That is the what? Phosphoric acid use हुन्छ as a negative catalyst. Phosphoric acid, yes, H3PO4, यो युज हुन्छ एज ए नेगेटिभ केटालिस्ट। पोजिटिभ केटालिस्टले रेट अफ रिएक्सनलाई इन्क्रिज गर्छ, नेगेटिभ केटालिस्टले रेट अफ रिएक्सनलाई के? डिक्रिज गर्छ। क्लियर छ? कुनै कन्फ्युजन?
भयो? भयो? H3PO4, H3PO4। यो एन छ, एन यसरी हुन्छ, यसरी हुन्छ। भयो? अर्को फ्याक्टर जुन इफेक्ट गर्छ रेट अफ केमिकल रिएक्सनलाई, त्यो छ that is एउटा कन्सन्ट्रेसन। भन्छ कि रियाक्टेन्टहरू जति कन्सन्ट्रेटेड हुन्छ भन्नाले कन्सन्ट्रेटेड के दुईटा टर्म हामीले युज गर्छौँ। जस्तै एसिडै लिन्छौँ भने कङ एचसिएल लेख्छ, यो कङ भन्नाले कन्सन्ट्रेटेड हुन्छ, या फेरि के हुन्छ, डाइल्युट एचसिएल हुन्छ, ठिक छ? त डाइल्युट एचसिएल भन्नाले के, यसमा एचसिएल छ प्लस के छ, वाटर छ। कन्सन्ट्रेटेड भन्नाले यहाँ एचसिएल मात्रै छ, या साइन्स भन्छ नथिङ is 100%, त्यसैले यो भन्न मिल्दैन कि 100% त्यहाँ वाटर हुँदै हुँदैन। वाटर छ भने that is the what negligible एमाउन्टमा छ। यस, तब त्यसलाई हामीले भन्छौँ के कन्सन्ट्रेटेड। त भन्छ कि जब तिमीले कन्सन्ट्रेटेड केमिकल्स लिन्छौ, रिएक्टेन्ट लिन्छौ, त rate of chemical reaction fast हुन्छ। त्यसैले कहिलेकाहीँ हामीले जे हाइड्रोजन ग्यास ल्याब प्रिपरेसन गर्छौँ त त्यसमा के भन्छौँ, जिङ्क लिने प्लस डाइल्युट एचसिएल लिने। यस, त यसले zinc chloride plus hydrogen gas बनाइदिन्छ। तर तिम्रो rate of chemical reaction slow हुन्छ भने अलिकति बढाउनको लागि हामीले के गर्छौँ, डाइल्युट एचसिएलमा नै के गर्छौँ, अलिक कम एचसिएल मिलाइदिन्छौँ, ठिक छ, कन्सन्ट्रेटेड एचसिएल मिलाइदिन्छौँ। त यो कन्सन्ट्रेटेड एचसिएल मिलायो भने त त्यहाँ रेट अफ केमिकल रिएक्सन बढिहाल्छ। अब यहाँ एउटा प्र्याक्टिकल कुरा गर्छौँ। हुन्छ के कन्सन्ट्रेटेड एचसिएल र डाइल्युट एचसिएल तिमीले मार्केटबाट पर्चेस गर्यो भने सपोज that एक त एसिड त्यस्तै दिँदै दिँदैन, तर ल्याबको लागि जब भोलिको डेटमा तिमीले ल्याबको लागि सेटअप गर्नु छ, केही छ त्यस्तो, त तिमीले जब एसिड किन्छौ दुइटै पाउँछ, कन्सन्ट्रेटेड पनि पाउँछ र के डाइल्युट पनि पाउँछ। त हामीले डाइल्युट किन किन्ने? किनकि डाइल्युट किन्छ, डाइल्युटमा के हुन्छ, वाटर हुन्छ। त you have to pay for the water and वाटरलाई तिमीले एसिडको रेटमा पेमेन्ट गर्छौ। यस, त्यसैले के हुन्छ, ल्याबमा हामीले के गर्छौँ, मार्केटबाट ल्याउँछौँ भने we are bringing the which one, concentrated HCl ल्याउँछौँ। त्यसपछि त्यसमा त वाटर नै मिक्स गर्नु छ, त त्यो हामीले के गर्छौँ, त्यसलाई डाइल्युटमा कन्भर्ट गर्छौँ। तर यसलाई डाइल्युट बनाउनेमा पनि के छ, त्यस्तो छैन कमन थिङ्स, जो मिल्क लियो त्यसमा वाटर हालिदियो भइहाल्यो, अन्डरस्टुड? त्यस्तो होइन। यहाँ के छ, यसलाई जब कङ्कलाई तिमीलाई डाइल्युट बनाउँछ भने यसमा पनि मेथड छ। के मेथड छ? तिमीलाई जति बनाउनु छ त्यो पहिला के गर्छौँ हामीले, सर्टेन वाटर लिन्छौँ, वाटर लियो र यो वाटरमा हामीले एसिड एड गर्छौँ। वाटरमा के गर्छौँ हामीले, एसिड। त्यो पनि एकैचोटि जति एमाउन्ट हाल्नु छ त्यो एसिड एकैचोटि हाल्दैन हामीले। के गर्छौँ, अलिकति एसिड दिन्छौँ, मिक्स गर्छौँ त्यसलाई, त्यसपछि फेरि अलिकति दिन्छौँ, मिक्स गर्छौँ, वेट गर्छौँ। यसलाई यस्तो गर्न सक्दैन हामीले, भन्छ एसिडमा नै वाटर हालिदिने। यो एसिड छ, सपोज that यसमा के गर, you put the water गरिदिने, यहाँ वाटर पुट गरिदिने। यो मेथड हुँदैन डाइल्युट बनाउनको लागि। रिजन छ के, वाटर यहाँ दिन्छौँ त जसरी एसिड वाटरको कन्ट्याक्टमा आउँछ, यहाँ एक्जोथर्मिक रिएक्सन हुन्छ, यसले हिट प्रड्युस गर्छ। एन्ड त्यो हिटले गर्दा तिम्रो जुन यो एसिड छ, it can be evaporate, vaporize हुन सक्छ, त्यो निस्किहाल्छ। Is it clear? तर वाटरको एमाउन्ट बढी हुन्छ त वाटरलाई अगाडि हिट च्याप्टरमा पढ्छ हामीले। Water has the high specific heat capacity छ, यो छिटो तिमीलाई के हुन्छ, यसको टेम्परेचर बढ्दैन। त लिटल बिट हामीले एसिड एड गर्छौँ त अलिकति हिट एनर्जी प्रड्युस गर्यो, त्यो हिट वाटरले एब्जर्ब गरिहाल्छ, त खास टेम्परेचरमा चेन्ज आउँदैन। Is it clear? त टेम्परेचरमा चेन्ज आएन भने त त्यहाँ भेपोराइजेसन यानि इभोपोरेसन भएन, त्यहाँ भेपोराइज भएन। Is it clear? त्यसैले जहिले पनि कन्सन्ट्रेटेड एसिडलाई डाइल्युट गर्नु छ भने त के गर्छौँ हामीले? वाटरमा एसिड मिक्स गर्छौँ, त्यो पनि ग्रेजुअली, बिस्तारै। एकैचोटि जति हाल्नु छ त्यो हालिदियो त्यस्तो हुँदैन। अलिकति हाल्छौँ, फेरि मिक्स गर्छौँ, केही वेट गर्छौँ, फेरि हाल्छौँ, अलिक टाइम लाग्छ त्यसमा। त त्यो हिसाबले हामीले डाइल्युट बनाउने गर्छौँ। बुझ्यो कुरा? एनदर थिङ्स, यसलाई प्र्याक्टिकली भेरिफाई गर्छ कि कन्सन्ट्रेसन कसरी इफेक्ट गर्छ। भन्छ कि एउटा छ केमिकल सोडियम थायोसल्फेट, Na2S2O3 छ सोडियम थायोसल्फेट। यसलाई जब तिमीले कन्सन्ट्रेटेड या HCl सँग रिएक्सन गराइदिन्छौ त यसले तिमीलाई बनाइदिन्छ के? This will form the sodium chloride, which is the soluble in water. Water हुन्छ र यो जुन सल्फर हुन्छ, यसको प्रिसिपिटेट बनेर निस्किन्छ। प्रिसिपिटेट भन्नाले के? यो लिक्विडको माथि के हुन्छ? सल्फरको तिमीलाई एउटा थिन लेयर डेभलप भइहाल्छ। यस भिस्कोस टाइपको यानि सेमी सलिड टाइपको कमन ल्याङ्ग्वेजमा भनौँ, त्यो टाइपको के हुन्छ, यहाँ तिमीलाई माथि यो जमिहाल्छ। अन्डरस्टुड? त यसलाई हामीले नाम दिन्छौँ प्रिसिपिटेट। यो जुन बन्यो सल्फरको, यो के बन्यो? प्रिसिपिटेट। यसलाई हामीले पिपिटी पनि भन्छौँ। के भन्छौँ यसलाई? पिपिटी। यो प्रिसिपिटेट बन्छ, यो पिपिटी भन्छ। अन्डरस्टुड? अब यही सोडियम थायोसल्फेटलाई जब हामीले रिएक्सन गराउँछौँ, सोडियम थायोसल्फेटलाई HCl सँग त यो रिएक्सन गर्छ। अब यसैमा के गर, HCl तिमीले डाइल्युटदेखि लिएर कन्सन्ट्रेसनतिर जाँदै जाऊ। भन्छ कि यसको प्र्याक्टिकल गर्नको लागि के गर्ने, यो जुन सल्फर छ, सल्फरको जुन प्रिसिपिटेट लेयर बन्छ, यो तिमीलाई इन्भिजिबल हुन्छ। के गर, एउटा पेपर लिने, पेपरमा डट या क्रस गर र त्यसको माथि के गर, बिकर हालिदिने, राइट? त यो बिकर हालेपछि माथिबाट हेर्छौ भने त्यो डट या क्रस हेरिन्छ। सोडियम थायोसल्फेट लिन्छौ तब पनि तिमीलाई त्यो ट्रान्सप्यारेन्ट हुन्छ, तिमीलाई त्यो डट या क्रस हेरिन्छ। अब के गर, 50 ml मलाई सोडियम थायोसल्फेट लिनु छ एन्ड 50 ml मा के गर्नु छ हामीलाई? HCl लिनु छ। 50 ml मा के गर्नु छ? HCl plus water दुइटै मिलाएर लिनु छ। त के गर, 50 ml यो लियो। अब यसमा हामीले के गर्छौँ, यसलाई अर्को रिएक्सन लेखौँ, sodium thiosulphate Na2S2O3 plus water plus HCl, ठिक छ? यो 50 ml लियो अनि यो दुइटै मिलाएर मलाई 50 ml लिनु छ। सपोज that water हामीले लियो 40 ml and HCl लिइहाल्यो 10 ml, ठिक छ? अब यसलाई जब रिएक्सन गराउँछु त यो के हुन्छ? सल्फर बन्छ। त यसको माथि जब बिस्तारै बिस्तारै सल्फर बन्दै जान्छ अनि तिमीले यहाँ कन्टिन्युसली हेर्छौ त बिस्तारै बिस्तारै के हुन्छ, जब तिम्रो अगाडि यो सल्फर बनिहाल्छ त यो डट जुन हेरेको थियो त्यो के हुन्छ? डिसएपियर भइहाल्छ। सल्फरको जब प्रेसिपिटेट बन्छ त्यो अपेक हुन्छ, त त्यसले त्यो डट तिमीलाई हेर्दै हेर्दैन। त त्यो भ्यानिस हुनमा, डिसएपियर हुनमा कति टाइम लियो भन्छ कि त्यो टाइमिङ तिमी नोट गर्दै जाऊ। सोडियम थायोसल्फेटको सोल्युसन लियो र त्यसमा जब यो डाइल्युट एसिड हामीले हालिरहेछौँ, त्यो हालिरहेछौँ, त्यो टाइम नोट गर। अनि त्यसपछि जब भ्यानिस हुन्छ त्यो कति बेलामा भ्यानिस भयो त्यो टाइम नोट गर। त त्यो टाइमलाई माइनस गरिदियो भने त टोटल टाइम निस्किहाल्यो, कति टाइम लियो त्यसले। Is not? जसरी 6, 5 बजे दियो, 5:30 बजे गायब भयो भन्नाले के, 5.5बाट 5 माइनस गरिदिन्छ, 0.5 our भइहाल्यो, 30 मिनट। अब के गर, त्यसलाई फेरि हटाइदिने, अर्को बिकर लिने या त्यसलाई फेरि सफा गरेर के गर, फेरि अब यो 50 ml यो लिने, यो 30 ml लिने, वाटर कम गर्ने, अब HCl को एमाउन्टलाई बढाइदिने। यानि यो दुइटै मिलाएर हामीलाई पुगाउनु छ कति? 50 ml। त यहाँ यसलाई के गर्छ, T2 second, ठिक छ? त्यस्तै अब के गर, यो लियो 50 ml, यहाँ के गर, यसलाई घटाऊ 20 ml and this is the what? 30 ml। फेरि टाइम नोट गर, कति टाइम लाग्छ। Suppose that T3 second. फेरि यो 50 ml लिन्छौँ नेक्स्ट एक्सपेरिमेन्टमा। यसलाई के गर्यो हामीले? 10 ml गरिहाल्यो। Yes, 10 ml and this one is the what? 40 ml। अब फेरि टाइम नोट गर, T4 second. And finally अब के गर्छौँ? 50 ml water लिँदैन, 50 ml HCl, पुरै कन्सन्ट्रेटेड HCl दिइहाल्छौँ। टाइम नोट गरिहाल, T5 second. यो प्र्याक्टिकली के पाउँछौ तिमीले? यो T1 second जुन छ, it is greater than the T2, it is the greater than the T3 second, it is greater than the T4 second, it is greater than the T5 second। भन्नाले के, सबैभन्दा कम टाइम आयो के? T5। यसको मतलब कन्सन्ट्रेसन बढ्यो त रेट अफ केमिकल रिएक्सन बढिहाल्यो। कन्सन्ट्रेसन बढ्यो त रेट अफ केमिकल रिएक्सन के हो? बढ्यो। त यो प्र्याक्टिकलले डेमोन्स्ट्रेसन भेरिफाई गर्छ यो more concentration, more rate of chemical reaction। ठिक छ? कुनै कन्फ्युजन? भयो? भयो होला? चलो, एउटा अरू फ्याक्टर छ जुन खास फ्याक्ट गर्दैन तर छ, त्यो छ के? साउन्ड भन्छ। साउन्ड जुन छ, यो पनि के छ? एउटा फर्म अफ एनर्जी हो। Sound is also what? Form of energy। यो पनि एउटा फर्म अफ एनर्जी छ। त्यो के भनेको छ हामीले? केमिकल बन्डलाई ब्रेक गर्नको लागि एनर्जी चाहियो। यो त भनेको छैन नि हिट एनर्जी मात्रै चाहियो। त्यो त लाइट पनि दिन सक्छ, साउन्ड पनि दिन सक्छ, इलेक्ट्रिक एनर्जी पनि दिन सक्छ। भन्छ कि यसको मतलब छ साउन्ड जुन एनर्जी छ त्यो पनि युटिलाइज हुन सक्छ to what? Increase the rate of chemical reaction। Sound energy chemical बन्डलाई brake गर्न सकिन्छ। त्यसको लागि के हुन्छ भन्छ कि एउटा प्र्याक्टिकल गर्छौ। यो ग्यास जारमा तिमीले एसिटिलिन जसलाई हामीले इथाइन भन्छौँ। अगाडि कार्बन कम्पाउन्ड पढ्छौँ, त्यहाँ पढ्छौँ। यसमा एउटा ग्यास लिन्छ हामीले C2H2, यसलाई भन्छौँ एसिटिलिन, या यसलाई नेम भन्छौँ हामीले what? Ethyne. यसलाई लिने। अब भन्छ के, यहाँ तिमीले के गर, यो अगाडि produce the louder sound, louder sound produce गर। लाउडर साउन्ड प्रड्युस गर्छ भने के हुन्छ? यो तिमीलाई जुन C2H2 छ, यो ब्रेक भइहाल्छ कार्बनमा र हाइड्रोजनमा। यसको मतलब के? कार्बन र हाइड्रोजनको बिचको जुन बन्ड छ, त्यसलाई ब्रेक गर्नको लागि यो साउन्ड एनर्जी युज भयो। Is it clear? It means यो भेरिफाई गरिरहेछ जो sound is also can break the energy, break the chemical bond. जब बन्डलाई ब्रेक गर्नमा हेल्प गर्छ, अटोमेटिकली रेट अफ रिएक्सनलाई बढाइदिन्छ। तर यस्तो छैन, तिमीलाई ल्याबमा भन्छ कि एनर्जी रेट अफ रिएक्सन बढाउँछ भने तिमी खुब नोइज गर, हल्ला गर, ओके, त्यस्तो त भन्दैन। त्यसैले यो त्यति इन्सिग्निफिकेन्ट छ, त्यति सिग्निफिकेन्ट छैन, यो इन्सिग्निफिकेन्ट हो, तर पनि that is the also can affect the rate of chemical reaction. Is it clear? यो भइहाल्यो तिमीहरूलाई rate of chemical reaction. And rate of chemical reaction मात्र होइन, यो भइहाल्यो तिमीलाई केमिकल रिएक्सन च्याप्टर पुरा पढ्ने, जहाँ कन्फ्युजन प्रब्लम छ नेक्स्ट क्लासमा त्यसलाई डिस्कस गरेर क्लियर गर्ने, ठिक छ?